पछिल्ला केही वर्ष यता नेपालको वैदेशिक व्यापार र लगानीमा केही सुधार देखिएको छ, तर समग्रमा हेर्दा विश्व बजारमा नेपालको हिस्सा अझै पनि सानो छ। दुई ठूला उदाउँदो अर्थतन्त्र भएको मुलुकका बीचमा भएर पनि नेपालले यसको भरपूर फाइदा लिन सकेको छैन। संयुक्त राष्ट्रसङ्घीय व्यापार र विकास सम्मेलन UNCTAD को सन् 2024 को विश्व लगानी प्रतिवेदन अनुसार दुई छिमेकी मुलुकले मात्रै करिब 15% व्यापार हिस्सा गर्छन्। नेपालले भने निर्यातको तुलनामा आयात बढी भएर उच्च व्यापार घाटा सहेर बसेको छ। यहाँका श्रमशक्ति, खनिज लगायतका प्राकृतिक स्रोत, पर्यटन, जडीबुटीदेखि सूचना प्रविधिमा लगानी गर्न उपयुक्त क्षेत्र हुन सक्छन्। नेपालका युवा श्रमशक्ति लगेर विश्वका अरू मुलुकले आर्थिक फड्को मारिरहेका छन्, तर त्यो जनशक्तिलाई नेपालमै उद्योग सञ्चालनमा चाहिँ लगानीकर्ताहरू किन आकर्षित हुँदैनन्? प्रधानमन्त्री, मन्त्री, सांसददेखि व्यापार बुझ्ने हरेक नागरिक विदेशी लगानी आकर्षित नगरी आफ्नै पैसाबाट मात्रै देशले आर्थिक सुधार गर्न सक्दैन भन्नेमा सहमत छन्। तर विदेशी लगानी उल्लेख्य ढङ्गले बढ्न नसकिरहेको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2071-72 देखि 2079-80 सम्मको 10 वर्षमा 395.92 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आए पनि कार्यान्वयनमा आएको भने 126.29 अर्ब मात्र हो, जसले कुल प्रतिबद्धताको करिब 35% मात्र पूरा भएको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाउँछ। सरकारले यो खाडल घटाउन पहल नगरेको होइन। पछिल्लो लगानी सम्मेलनको पूर्व सन्ध्यामा 9वटा कानुन अध्यादेश मार्फत संशोधन गर्यो, तर कानुन पास भएको र सम्मेलन सम्पन्न भएको एक वर्ष बितिसक्दा पनि नियमावली निर्माण हुन सकेको छैन। लगानी सहजीकरणका लागि भनेर वान स्टप सर्भिस प्रणाली जस्ता संरचना त छन्, तर ती कागजमै सीमित जस्तो देखिन्छ। लगानी अनुमति, दर्ता, कर र अन्य प्रशासनिक प्रक्रिया अझै पनि जटिल, सुस्त छ भन्ने गुनासो घट्न सकेको छैन। यति मात्र होइन, विशेष आर्थिक क्षेत्र अर्थात् स्पेसल इकोनोमिक जोनहरू वैदेशिक लगानीलाई लक्षित गरेर निर्माण गरिए, तर संरचनात्मक समस्या, नीतिगत अस्पष्टता र व्यवसायीले देखेको असुरक्षा जस्ता कुराहरूको उचित सम्बोधन हुन नसक्दा ती क्षेत्रहरू पनि अपेक्षाकृत रूपमा सक्रिय बन्न सकेका छैनन्। सुधार कसरी र कहाँबाट थाल्ने? लगानी बोर्डले के कस्तो पहल गरिरहेको छ? आजको अङ्कमा हामी छलफल गर्दैछौँ।